माइन्डको खाना पोजिटिभ थट हो भने, शरीरको भोजन वनस्पति हो भने, आत्माको भोजन प्रेम हो के।
आहा।
मान्छेले यो बिना मान्छेले चाहिँ प्रेम भन्नाले फेरि त्यस्तो डेटिङ सेटिङ जाने मनपर्ने अट्र्याक्सन होइन।
त्यो प्रेम होइन, होइन।
प्रेमको भाषा सबले बुझ्छ। भगवान बुद्धले पनि भन्नु खोजेको म्यासेज यही हो। उहाँले दिनु खोजेको हरेक कला जानेर पनि, हरेक चिज सिकेर पनि आफूलाई केही ज्ञान छैन भन्नु कुरा भन्नु चाहन्छु मान्छे होइन नि। कसैले तपाईँले ध्यान गरेर के पाउनुभयो भन्दा मैले त केही पाएन भन्नुहुन्छ कि उहाँले।
हो।
केही पाएन भन्दा मान्छे त अचम्म लाग्छ, छक्क पर्छ नि, ओ my God, यत्रो एलाइनमेन्ट भएको मान्छेले, यत्रो घर परिवार छोडेर तपस्या गरेर आएको मान्छेले लास्टमा आएर केही पाएको छैन। त्यसो भए के गर्नुभयो त? म त गुमाएर आएको, छोडेर आएको भन्नुहुन्छ।
ले।
जे मसँग अहङ्कार थियो छोड्यो, लोभ थियो छोड्यो, भय थियो मनमा, त्रास थियो, डर थियो, जन्म र मृत्युको मान्छेलाई मृत्युको डर थियो, रोगी हुनेको डर थियो, असहाय हुनुको डर थियो, एक्लोपनाको डर थियो, त्यो खोएर आयो।
ओके। छोड्यो।
ईर्ष्या थियो, मनमा राग थियो, द्वेष थियो। म त यो त छोड्न पो गएको त, त्यहाँ त लिन त गएको होइन नि। जसको हृदयमा सहानुभूति, उदार भाव, दया भाव, करुणा हुँदैन, त्यसको हृदय प्रेमले भर्दैन कि। प्रेमको वास्तविक रूप भनेको नै करुणा हो कि।
करुणा, मैत्री करुणा।
मैत्री करुणा हुनुपर्छ, अनि मात्रै त्यो प्रेम भएपछि सुन्दरता आफै झल्किन्छ। त्यही भएर म चाहिँ लभ is kind हुनु पर्यो, दया हुनु पर्यो, प्रेम हुनु पर्यो, तपाईँप्रतिको सहानुभूति हुनु पर्यो, मिठास हुनु पर्यो। बुद्धको म बोधिसत्व हुँ, म बुद्धको धर्ममा लागेको छु भनेर।